जुन यो भारी बोकिएको छ 45 साल 44-45 सालभन्दा अगाडि यसरी चाहिँ नुन बोकेर खाद्यान्नहरू बोकेर बुढापाकाहरू यो बाटो चाहिँ धनकुटा जाने गर्नुहुन्थ्यो। गोपालजीको घर यहाँबाट पनि धरान 80% देखिन्छ यो घरबाट। यो निशाने डाँडा साथीहरू फलेको पनि थियो, योपल्ट त झ्यापझुप भइसकेको छ। हेर्नु त यो धरान यहाँबाट जुम गरेर देखाउँदाखेरि 13 नम्बर वार्ड झ्याप्पैसँगले। आजको यो हाइकिङ तपाईँहरूलाई देखाउँदै आउँदै गर्दाखेरि सांगुरी पदमार्ग। दाइ के छ, कुद्न सकिन्छ?
ठिक छ एकदम, सकिन्छ नि।
धेरै स्टेप पो छ त। माथिसम्म जाँदा यो 3.5 किलोमिटर 4 किलोमिटर लगभग बन्छ।
हो कहाँ हामी त नि माथि सांगुरी गढी दर्रासम्म पुग्छौँ।
दर्शक महानुभावहरू, अब चाहिँ ठ्याक्कै सांगुरी पदमार्गको बाटो यहाँबाट सुरु हुन्छ। तपाईँहरू देख्नुहुन्छ यता आरा धरान। अब यसरी चाहिँ मेयर साम्पाङ आइसकेपछि धेरै किसिमका गतिविधिहरू भइरहेछन् होइन। कोही कोही बेला विवाद जस्तो पनि देखिन्छ, घरि के जस्तो पनि देखिन्छ। अब उहाँहरूको अब राजनीतिक अभिष्ट पुरा गर्ने सांगुरी गढी पदमार्ग अन्तर्गत नै छौँ दर्शक महानुभावहरू। यो बोट बिरुवाहरू पछिल्लो कालमा रोपेको अम्बकहरू फलेको छ है होइन। माथि बसेर अवलोकन गर्न मिल्ने। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कको गेटमा छौँ यहाँनिर। यहाँबाट चाहिँ हामीहरू आज दुई चारजना मिलेर हामी चाहिँ नमस्कार सांगुरी गढी पदमार्गको चाहिँ हामीहरू हाइकिङमा पनि जाँदैछौँ र नयाँ अपडेट के छ भन्ने बारे पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यति बेला भने हामीहरू सांगुरी गढी पदमार्गको यो इतिहास छ एउटा यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु। जुन यो भारी बोकिएको छ 45 साल 44-45 सालभन्दा अगाडि यसरी चाहिँ नुन बोकेर खाद्यान्नहरू बोकेर बुढापाकाहरू यो बाटो चाहिँ धनकुटा जाने गर्नुहुन्थ्यो धरानबाट बोकेर भन्ने इतिहास छ दर्शक महानुभावहरू। तपाईँहरू कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला। त्यसकै प्रतीकको रूपमा चाहिँ यो निर्माण गरिएको छ दर्शक महानुभावहरू। यति बेला भने धरानमा मेयरको रूपमा हर्क साम्पाङ आइसकेपछि यति बेला यो ठाउँलाई यस्तो विकास गरिएको छ र जुन सांगुरी पदमार्गको जुन परिचय छ त्यो परिचयलाई चाहिँ हराइएको छैन भन्ने ज्वलन्त उदाहरण हो दर्शक महानुभावहरू। अघि पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। यसै सांगुरी पदमार्गमा चाहिँ मेयर साम्पाङको स्ट्याचु राखिएको छ। यो चाहिँ अनावरण भइसकेको छैन दर्शक महानुभावहरू। यहाँहरूलाई यो कसले लेख्नु भयो भन्नुभयो?
आफैले लेखेको मेयरजीकै हो, पक्कै हातकै हो चाहिँ।
ए ए
त्यो चाहिँ होइन, उताको चाहिँ कम्प्युटर, यो चाहिँ आफ्नै हात।
आफैले लेख्नु
ओहो, स्क्यान गरेर बनाइएको रहेछ यो चाहिँ, स्क्यान गरेर प्रिन्ट गरिएको।
हजुर।
जय हर्क साम्पाङ जय भनेर भन्नुपर्ने अवस्था पनि आउँछ। हामीहरू यसरी चारजना किराँत राई याख्या सुनसरीका अध्यक्ष राजेन्द्र राई, यतापट्टि हामीहरू रोहितजी हुनुहुन्छ, हाम्रो यहाँ शेखरजी हुनुहुन्छ। शेखरजीलाई पनि चाहिँ हाइकिङ जाउँ भनेर अनुरोध छ। हजुर शेखरजी आउने भए आउनु होला। हस् दर्शक महानुभावहरू, यहाँ पछिल्लो समयमा रोपिएको बोट बिरुवा 3 वर्ष नागिसकेको छ। यति बेला चाहिँ यसले फल दिँदैछ, कतिले होइन कति फल दिने क्रममा छ। दर्शक महानुभावहरू, यतापट्टि तपाईँहरूले देखिहाल्नुभयो। यतापट्टि चाहिँ युनाइटेड अल the Gorkhas भन्छ यो चाहिँ। अब माथि चाहिँ त्यो तिनवटा चारवटा राखिएछ यहाँनिर।
यो खुकुरीको सेप निक्लेको रहेछ आफ्नै, पछि उहाँहरूले यो रूप दिनु
यसलाई फिनिसिङ गर्ने कुरा छ।
एकपल्ट पुग्नु त्यसरी
गोर्खा चौतारी घुमेर जाउँ न त एकपल्ट। अब सर्वसाधारण सबैको लागि खुल्ला गरिएको छ होइन, त्यही पनि यो चाहिँ टक्कसँगले हङकङतिर पनि यस्तै साइड साइडमा रोपेको देखेको थिएँ होइन, त्यही स्टाइलको।
यहाँनिर गोर्खाजको साइन पनि राखिसकेको रहेछ
फोटो खिचिदियो हाम्रो।
ठ्याक्कैसँगले, माथि बसेर अवलोकन गर्न मिल्ने।
यहाँनिर तोपहरू छ यहाँनिर। यहाँ 13जना भिसीहरूको यहाँ
ए सबै राखिसक्नु भएको रहेछ त।
यो त भुकु लागि त होइन,
दर्शक महानुभावहरू, अब चाहिँ ठ्याक्कै सांगुरी पदमार्गको बाटो यहाँबाट सुरु हुन्छ। तपाईँहरू देख्नुहुन्छ यता आरा धरान तलबाटै सुरु हुने हो, तर स्टेपिङ चाहिँ यहाँबाट गरिएको छ। दर्शक महानुभावहरू, यहाँबाट सुरु भएर हामी जान्छौँ माथि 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 हुँदै। यो चाहिँ सुरुमा नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँती हुँदाखेरि 50 लाख रुपियाँ विनियोजन भएको थियो उहाँको पालामा। त्यति बेला सुरु भएको यो सांगुरी गढी पदमार्ग श्रम संस्कृति पार्कबाट सुरु हुन्छ। यो चाहिँ निकै माथिसम्म गएको छ। धरानको लागि यो चाहिँ एउटा हाइकिङको लागि आकर्षक स्थल हो। तर यो चाहिँ अब बेलुका त्यति हिँड्नको लागि चाहिँ अलि माथि माथि गएपछि जुन यो सर्दु कटेपछि चाहिँ पारी चाहिँ अलिकति सुरक्षाको दृष्टिकोणले अलि असुरक्षित जस्तो देखिन्छ। यसको चाहिँ किनभने खोलासम्म सिसी क्यामेराको व्यवस्था गरिएको छ, त्यहाँबाट उता सिसी क्यामेरा व्यवस्था गरिएको छैन। दर्शक महानुभावहरू, तपाईँहरूलाई निकै पहिला मैले यो देखाएको थिएँ। यसको अपडेटको लागि म आउँदैछु। दर्शक महानुभावहरू, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले यो साइड साइडमा रहेको बोट बिरुवा भने चाहिँ तपाईँको श्रमदानबाट, जनश्रमदानबाट रोपिएको बोट बिरुवाहरू हुन्। यी बोट बिरुवाहरू अब बढ्ने क्रममा छन्, हुर्किने क्रममा छन्, बढ्दैछ भनौँ न। यसले प्रगति लिने कुरा छँदैछ, उचाइ लिने कुरा छँदैछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म जानकारी गराउँ। विशेष गरेर आज यसकै यो बाटोको लागि नै हामीहरू आइरहेछौँ र यति बेला किराँत राई यायोका जिल्ला कार्य समितिका अध्यक्ष आउँदै हुनुहुन्छ राजेन्द्र दाई। दाई के छ, कुद्न सकिन्छ?
ठिक छ, एकदम सकिन्छ नि।
धेरै स्टेप पो छ त। माथिसम्म जाँदा यो 3.5 किलोमिटर 4 किलोमिटर लगभग बन्छ
हो कहाँ हामी त नि माथि सांगुरी गढी दर्रासम्म पुग्छौँ।
पुग्नुहुन्थ्यो। कति पछि आउँदै हुनुहुन्छ आज?
ए निकै यो गोर्खा चौतारी सुरु भएको थिएन।
सुरु भएको थिएन त्यति बेला चाहिँ जानुहुन्थ्यो, त्यो पछि गोर्खा चौतारी सुरु भएपछि अझै आउँदै हुनुहुन्छ।
हो
ल let's try, आजको हेरौँ त आजको एक्सपिरियन्स कस्तो हुने रहेछ।
एकदम।
यसरी कुदेर त एकछिन मात्रै होला, त्यहाँदेखि त हुँदैन होला।
होइन जगिङ टाइपले।
ठिक छ, त्यो पनि ट्राई गर्न सकिन्छ। दर्शक महानुभावहरू, अघि नै मैले भने उहाँ हाम्रो किराँत राई यायोखा जिल्ला कार्य समितिका अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई। यसरी चाहिँ हामी यति बेला जाँदैछौँ। मैले चाहिँ यो स्टेप गर्ने भनेको थिएँ, फेरि बोल्नुको धुनमा स्टेप नै गनिन रहेछु। अर्कोपल्ट चाहिँ स्टेपहरू कति छन् भन्ने बारे म फुल डिटेल्स लिएर आउँछु। दर्शक महानुभावहरू, यता रहेको छ धरान खानेपानी बोर्डको यो चाहिँ ट्याङ्की रहेको छ। यहाँ कर्मचारीहरू बस्नुहुन्छ भित्र, यसको सुरक्षाको लागि र अपरेट गर्नको लागि पनि यहाँभित्रै बस्ने व्यवस्था पनि मिलाइएको छ। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यो चाहिँ यसरी चाहिँ यो बनिरहेको छ। पारी देखिन्छ श्रमदान ट्याङ्की, जुन चाहिँ गोर्खा वेलफेयर ट्रस्टको लगानीमा बनेको हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यसरी यो चाहिँ लगातार अविच्छिन्न रूपमा जान सकिन्छ। एकछिन तेर्सो छ होइन, पारी चाहिँ खोला पारी चाहिँ अब बाटो झन् उकालो आउँछ, माथि माथिसम्म पुग्नुपर्छ। पुग्न सकिने सम्भावना छ छैन। म जाँदैछु दर्शक महानुभावहरू, तपाईँहरू पनि अन्त कतै नगई यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यता निसाने खोला हो होइन, निसाने खोलामा यहाँ पनि श्रमदानबाटै होला। यहाँनिर चाहिँ तटबन्ध निर्माण गरिएछ। अलिकति यतापट्टि आउनलाई रोक्नको लागि यो काम भएछ दर्शक महानुभावहरू। यहाँ थोरै हामी यसरी जाँदैछौँ दर्शक महानुभावहरू। ठुलो ठुलो पहिरो गएको जस्तो देखिन्छ, तर यो वर्षेनी नै चाहिँ स्लाइडिङ हुने गर्छ दर्शक महानुभावहरू। र यहाँ मुनि चाहिँ मेयर हर्क राजराय हर्क साम्पाङ र उपमेयर अन्ध्र बेगा भनेर यहाँनिर चाहिँ लेखिएको थियो। गत सालको बाढीले यसलाई चाहिँ तहस नहस बनाएर यो चाहिँ यति बेला यस्तो छ, खण्डहर बनेको छ दर्शक महानुभावहरू। लगातार हामीहरू चाहिँ छौँ यति बेला सांगुरी गढी पदमार्ग अन्तर्गत नै छौँ दर्शक महानुभावहरू। यो बोट बिरुवाहरू पछिल्लो कालमा रोपेको अम्बकहरू फलेको छ है होइन, अम्बकहरू फलेको छ, तपाईँले देख्नुहुन्छ। अन्य बोट बिरुवाहरू केराहरू छ यहाँनिर। यो सबै पछिल्लो कालमा रोपिएको, 3 वर्ष भयो दर्शक महानुभावहरू यो चाहिँ रोपिएको। यहाँनिर लेखेको छ, यो माटोको गौरव बोकेर आकाश हुन सकौँ, कहिले नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ भनेर मेयर साम्पाङको यो भनाइलाई पनि त्यहाँनिर राखिएको छ। यति बेला भने चाहिँ यो चाहिँ यतापट्टि निसाने, ए सरी यो सर्दो, पल्लोपट्टि देखिएको चाहिँ फर्दो, अनि यतापट्टि पर देखिएको चाहिँ यो डाँडादेखि पल्लोपट्टि चाहिँ निसाने भन्छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ यो पानी उब्रेको छ। यही पानी चाहिँ धरानमा लगेर खानेपानीको रूपमा प्रयोग भइरहेको छ। खानेपानी मुहान क्षेत्र हो दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी छँदैछ। यही पाइपबाट चाहिँ लगेर, यही पाइपबाट लगेर पानी खाइँदैछ दर्शक महानुभावहरू। अब यो बोट बिरुवाहरू हेर्नुहोस् त कति राम्रो भइरहेको छ यति बेला। यो बोट बिरुवाहरूको अवस्था एकदमै राम्रो। अम्बकहरू, आँपहरू पनि फलेको थियो अस्ति, सिधिसक्यो क्या। दर्शक महानुभावहरू, पछिल्लोपल्ट चाहिँ 18 लाख पनि थपिएर, पहिला 50 लाख, त्योपछि 18 लाख थपिएर क्यास 68 लाखमा यो निर्माण भइरहेको छ। अब माथि नै पुर्याउनको लागि चाहिँ योपल्टको लागि बजेट छुटिएन भन्ने कुरो पनि सुनेको छ दर्शक महानुभावहरू।
होइन, भोलिपल्ट चाहिँ गायब भयो क्या। अब युट्युबमा देखेपछि अब कसैले संयोग मात्रै पनि हुनसक्छ होइन।
यो एभरग्रिन प्लान्ट हो नि फेरि त्यसमा पनि
एभरग्रिन।
मेरो बारीमा पनि छ कि, वर्षको झन्डै 40-30-40 हजार को बेच्छु पत्ता।
हजुर। आम्मामा, कति छ होइन तपाईँको?
मेरो कम्ती छ हौ त्यहाँ।
ए
हुन्छ हेर्नु न केरा है।
यो दायाँमा हेर्दै जाँदाखेरि बाटो कटेको पनि थाहा नपर्ने क्या।
आँप धेरै रोपिएको रहेछ, यो बर भयो होइन। यो के हो यो?
यो त नरिवलको सुपारी हो।
यो कागती होला। ए हो, कागतीहरू पनि छ।
कागतीले सेप भयो, यसको पत्ताबाट थाहा हुन्छ
बढ्न पाएन
पाएन।
यसले पाउनुपर्ने अक्सिजनहरू स्टाम्प
यसले गर्दा। यो के को हो यो त?
यो पनि है कस्तो राम्रो छ, तर किन पत्ता यसको सुक्यो?
ठुलो छ यो त। आँप हो कि क्या? आँप के के भन्छ नि?
होइन, आँख त अहिले बाटोमा पर देखिन्छ,
ए होइन, त्यो त के पो भन्छ।
आँख त चोप आउनु हुन्छ।
ऊ जमुना ए होइन,
अम्बक लटरमै फलेछ यार लु,
अम्बक यति धेरै फलेको छ।
अम्बकहरू चाहिँ टन्नै रहेछ।
टन्नै टन्नै टन्नै। मेयर साहबले फलफुलै फलफुल रोप्ने भनेर त्यतिखेर भन्नुभयो, मान्छेले सब फलफुल, बाँदरले खाओस् फलफुल भन्नुभएको थियो नि त।
यो सिमल चाहिँ ठुलो हुने भयो है।
हो
राम राम राम, यो त लोपोन्मुख प्रजाति पर्छ नि नेपालमा सिमल त।
यो त हो यो चाहिँ अब साइड साइडमा चाहिँ नि त्यो लेमन ग्रास हालिदिनु पर्ने रहेछ है, बित्तैभरि क्या आउँदै साइडमा आउँदाखेरि त्यसो बास्ना आउँछ।
यो घुङ्ग्री होइन, त्यो धामी बस्दा चाहिन्छ,
घुमे साकेला पार्कमा प्रोसेस
सर्दो छोडिसकेको छ, हामी सर्दोको मुहानतर्फ आइपुगेका छौँ।
यो त धामी बस्दा अनिवार्य चाहिन्छ नि त्यो घुङ्ग्री। त्यो भेट्दैन र यहाँ भेट्दैन र उहाँ पाहाडबाटै बोकेर आउँथ्यो धामी होइन। अब त नल्याउ भन्नु पऱ्यो।
अब यति बेला भने चाहिँ सर्दुको खोला हो यो। माथि जहाँ तटबन्ध गरिएको छ त्यहाँदेखि मासतिर चाहिँ यो तटबन्धदेखि मासतिर चाहिँ मुहान रहेको छ दर्शक महानुभावहरू। सर्दुको पछिल्लोपल्ट मेयर साम्पाङको योजनामा बनेको चाहिँ मुहान हो, त्यहीँबाट आएको पानी हो यो दर्शक महानुभावहरू। यो पानी खलल गरेको सुन्नुहुन्छ होला। यसरी यो ढुङ्गा चाहिँ यसरी बनाउनुको कारण चाहिँ के हुन्छ बताइदिनु होला तपाईँहरू कोही हेरिराख्नु भएको छ भने दर्शक महानुभावहरू। यहाँ चाहिँ अभोकाडो थुप्रै रोपेको थियो। ए कुलदीप दाईले फलेको पनि थियो, योपल्ट त झ्यापझुप भइसकेको छ।
छ नि यता दाइ सर्पहरू
अब यसलाई पानी नछुइकन
हेर्दै किङ कोब्रा भनेर थाहा पाउनुभयो?
म त थाहा पाइनँ क्या के भनेर भैरवले भने क्या।
होइन, मैले पनि कमेन्ट गरेको थिएँ त्यो किङ कोब्रा हो भनेर। तपाईँले कुन चाहिँ छ मैले मन्दिर गरेको
यस्तो हेरेँ कि
मैले त देखेको पनि हेरेको नि त। अनि स्वाट्ट पस्यो,
आफै भयो। गएर फुल्यो नि यस्तो त फुलेन, यस्तो गरेर मात्रै हेऱ्यो।
फुलेको फुलेन यसरी
सर्प
ठ्याक्कै उयो जस्तो है, त्यो एउटा के चरा जस्तो पो हेर्छ त, ठङ्ग गर्छ नि ठक्क फेरि क्या, खप्दो रहेछ नि त
यस्तो हेरेँ।
मकालु क्षेत्र यो पनि श्रमदानबाट गरिएको।
त्यसले त सिधै। अनि
अझ बिरुवा गोडेछ नि त, अस्ति गोडेको थिएन होइन, अझ गोडेर साटाक सुटुक बनाएको रहेछ। यतातिर चाहिँ पुरै
एउटा क्या दाइ कहाँ हो, नेपालकै हो क्या केटा, किङ कोब्रा त पुछाडबाट तानेछ दार्री भर्री फेरि तान्दै घुमाउँदै तल पुऱ्याएछ क्या।
झोर घाटी थियो।
अनि तल गएपछि चाहिँ यत्रो फुल्यो नि त। अनि के अरे त्यो कमेन्टमा चाहिँ यमराजको छुट्टी भएको थियो। अनि त्यो कस्तो मान्छे होला, त्यसले ठुङ्गेको त अनि 15-20 मिनट त चैट हुन्छ मान्छे त नि।
हजुर
यो यतातिर गोडेर क्लियर भएछ रोजी होइन, अस्ति त पुरै थियो उयो झारै झोर थियो, अहिले त सबै गोडेर यही मल हुन्छ,
साह्रै अब मल हुने भयो नि त है।
एकदमै
गोडमेल गरेर एकदमै राम्रो भएछ अहिले चाहिँ। ल
यो खाने हो है, यो त खाने मिल्छ नि।
खन्यौ गुलियो गुलियो हुन्छ, खन्यौ ख राम्रो हुन्छ, सबै गोडमेल भएछ यतातिर चाहिँ, साह्रो राम्रो भएछ रोजी यार।
यो प्लान्टको त साह्रै राम्रो छ एकदमै।
डेन्जर थियो यार यो एरिया त, झोर पलाएर
रोडहरू सब झारेर अहिले अब बिरुवाहरू मात्रै छ, संक्षिप्त प्रकारको छ बिरुवाहरू चाहिँ कस्तो देखिने भयो। अर्को त झारी भएर चाहिँ
डेन्जर थियो।
एकदम राम्रो
यो केराहरू यहीँ थियो होला, यिनीहरू जङ्गली केरा जस्तो छ, कत्रो अग्लो अग्लो बोट हो। यता माथि पनि सफा गर्नुपर्ने हो, माथि सफा गरेको छैन रहेछ, यतातिर चाहिँ सफाइ गरिएछ। निकै राम्रो छ। पछिल्लोपल्ट रोपिएको बोट बिरुवाहरू दर्शक महानुभावहरू तपाईँहरूले पनि सायद रोप्नु भएको थियो होला, नोटिफाई गर्नु यो यहाँनिर मैले रोपेको थिएँ भनेर।
ड्रोन हान्ने हो, ड्रोन
हजुर हान्दा हुने खोइ त नि, कहाँबाट?
त्यहाँबाट हाल्छु न।
उयो डाँडाबाट?
त्यो अलिक खुल्ला त यहाँ छ, यहीँबाट हान्दा राम्रो हुन्छ।
अँ
त्यही माथिबाट हान्नु नि है।
खोइ कहाँबाट हान्ने त, यहीँबाट हानौँ न, एउटै हो, माथिसम्म कभरेज गर्छ। यो त रुद्राक्ष होइन, चारवटा रुद्राक्ष पनि रोपेको रहेछ।
हो बोटहरू
ल अब ड्रोन सट झ्याप्पै, आइया ल रोजी निकाल्नुहोस्। यति बेला आज पनि काम भएको रहेछ यहाँनिर। खासमा यो सफाइ गर्ने चाहिँ आज भेटिएन, कर्मचारीले गर्दै हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ होइन। कर्मचारीहरू अथवा अभियन्ताहरू को आउनु भएको छ। उपमेयर साहबले रोपेको पिपल पर छ नि, दिलमा। उ यहाँ हौ, यहाँ पर ठ्याक्कसँगले केराको बिरुवा ठ्याक्कसँगले कस्तो मजाले हेर्नु न। यो हेर्नुहोस् दर्शक महानुभावहरू, मकालु क्षेत्र, यतापट्टि खर्दु, यो चाहिँ देखिएको चाहिँ खर्दु खोला है। यहाँबाट नि पानी लगिएको छ धरानमा खानको लागि। चाहिँ कत्रो डेन्जर झोर झोर, एक्लै एक्लै चाहिँ त्यही त यस्तो अप्ठ्यारो ठाउँ छ होइन। होइन हिँड्नको लागि सजिलो हो, तर के भन्छ सुरक्षाको दृष्टिकोणले एक्लै दुक्लै तपाईँहरू आउनुभयो भने चाहिँ अलि अप्ठ्यारै हुन्छ कि जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, बेलुका बेलुका भइसकेको छ, यसरी निकै उकालो छ, सबै पचाउँछ यहाँनिर आएपछि। निकै तलबाट आएको त देख्नुहुन्छ, वहाँ तल यो बाटो हुँदै आएको। हामीतिर यसलाई चाहिँ भोगटे भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? यो सबै बिउ ब्याड राखेको रहेछ रोप्नको लागि तयारी अवस्थामा। सांगुरी पदमार्ग, श्रम सांस्कृतिक पदमार्ग अथवा एकीकरण मार्ग, यतातिर सबै खनखान पारेर सयपत्रीको बिरुवा रोपेको रहेछ। पुरै दसैँ र तिहारमा पुरै चाहिँ झलमल्ल हुने भयो है फुलहरू। यतातिर सबै फुल रोपिन्छ होला जहाँसम्म मलाई लाग्छ। दर्शक महानुभावहरू हेर्नुहोस्, एकदमै यो पनि तपाईँको बोट बिरुवा पनि चाहिँ श्रमदानबाट रोपेको बोट बिरुवाहरू हो, देख्दै हुनुहुन्छ होला। यी सबै श्रमदानबाट रोपेको बोट बिरुवाहरू। डेन्जर छ डेन्जर, झोडघारी झोडघारी। यो के को रुख हो यो, कस्तो मजाको हुने रहेछ। ए साल हो कि हो, होइन रहेछ। शिरिष आरोग्य चामलिङ, आरोग्य चामलिङले रोप्नु भएको रहेछ। म चाहिँ छिटो हिँड्न सक्दिनँ। उहाँ तल खोलामा के गर्दै हुनुहुन्छ? दुईजना तिनजना बच्चा पनि रहेछ। खानेपानी मुहान हो, यहाँनिर बाटो आएको उहाँ तलबाट।
झ्याम्मै नेपालको वन, हरियाली वन, नेपालको धन भन्थ्यो। के गर्नु, नेपालमा भएको जलस्रोतको भरपुर चाहिँ के भन्छ त्यसको प्रयोग गर्न सकेको छैन, त्यसलाई चाहिँ शक्तिमा परिवर्तन गर्न सकेको छैन। हाम्रो नेपालमा नेतृत्वहरू राम्रो छैन। खालि पार्टीलाई गाली गर्छौँ, पार्टीको नेताहरूलाई। त्यो पार्टीको नेताहरूलाई गाली गर्नुभन्दा पनि हामी चाहिँ आफै सुध्रिनुपर्छ भन्छु दर्शक महानुभावहरू। भोट दिने बेलामा त्यस्ता कुपात्रहरूलाई छनौट गरेर भोट दिनु हुँदैन, गर्ने खालको मान्छेलाई भोट दिनुपर्छ। No any kinds of qualification in the Nepal for the leadership. कुनै क्राइटेरिया छैन, no any kinds of criteria, rules and regulation बनाएका छन्, रुल्स एन्ड रेगुलेसन, तर त्यो लेखेको मात्रै सीमित छ, नलेखेकोमा छैन। खास त हाम्रो नेतृत्वहरू विषयगत रूपमा चाहिँ मन्त्रीहरू चाहिँ अब विषयगत रूपमा दखल भएको मान्छे चाहिँ मन्त्री बन्ने हो भने राम्रो हुन्थ्यो। छैन, हाम्रो नेतृत्वहरू हाम्रो मन्त्रीहरू बन्नु त हुन्छ, अब जलस्रोत मन्त्री बन्नुहुन्छ, त्यसलाई जलस्रोतको ज पनि थाहा हुँदैन। यस्ता नेतृत्वहरूलाई चाहिँ हामीले त्यहाँ पुर्याएपछि के हुन्छ हालत? अब कानुन मन्त्रीले कानुनको क थाहा छैन, त्यस्तो मान्छेलाई हामीले कानुन मन्त्री बनाउँछौँ अनि कसरी हुन्छ देशको विकास? उसले कानुनको मर्म कसरी बुझ्छ? कानुन कसरी बनेको छ? कानुन बन्ने तरिकाहरू के के हुन्? यहाँबाट हिँडेर पनि घुमेर अस्ति नै तपाईँलाई मैले लगेको थिएँ तल सर्दुमा। अब आज यता यहाँदेखि मासीहरू साथीहरू कहाँसम्म पुग्नु भएको छ थाहा छैन। यताबाट देखिएको चाहिँ निसाने डाँडा, गोपालजीको घर। यहाँबाट पनि धरान 80% देखिन्छ यो घरबाट। यो निसाने डाँडा साथीहरू। बाटैभरि वारिपारी हेर्नु नि कति उयो उम्रेको, के भन्छ सयपत्री फुल, रोप्नै नपर्ने भयो। एकपल्ट रोपेपछि त्यही झर्छ, त्यही झरेपछि त्यही उम्रिन्छ। हेऱ्यौँ कति मजाले ग्रेडिङ ट्याक्क मिलाएर होइन, गोलो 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 बनाएर। यहाँ चाहिँ कटहरको रुख रहेछ। यहाँ चियामा हालिन्छ नि यो सिन्कौली भन्छौँ हाम्रो भाषामा, थुप्रो रोपेको रहेछ यो खालको बिरुवा। मसला मसला पनि भन्ने गरिएको छ। यसरी दर्शक महानुभावहरू, तपाईँहरूले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराउनु होला। भिडियो लामो पनि हुनसक्छ, मिलाएर हेरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला। This is the special hiking route of Dharan. यदि तपाईँहरू धरान आउनुहुन्छ भने तपाईँहरूले अवश्य पनि धरान आउँदाखेरि चाहिँ यो हाइकिङको रुटमा आउनुहोला, एकदम मजा आउनेछ। नेचुरल बाटो, नेचुरल सबै नेचुरल ब्युटिजहरू छ यहाँनिर। वरिपरि चाहिँ यसरी छुँदै टच गर्दै चुडाउन चाहिँ पाइँदैन। यी विभिन्न खालका बोट बिरुवाहरू, फलफुलहरू, अम्बा फल्न पनि थालेको छ। भोलि पर्सि फलेपछि खान पनि पाइन्छ। यो चाहिँ खासमा यो आँपहरू अम्बकहरू किन धेरै छन् भन्दाखेरि चाहिँ बाँदरले खाओस् भनेर रोपेको। यी पाकेर खाएछ यो लिक्की चाहिँ, हाँगा पनि बाँधेछ फेरि। लु कस्तो दामी चरा कराउँदैछ यहाँनिर, हेर्नुहोस् त दर्शक महानुभावहरू। यस्तो यो जुन छ यो कन्सेप्ट एकदमै राम्रो छ। अब छेउछेउमा रेलिङ पनि हुनुपर्छ भन्छु म दर्शक महानुभावहरू, होइन। रेलिङ भयो भने अझै वृद्धहरू अशक्तहरूको लागि पक्रेर हिँड्न मिल्ने ठाउँ हुन्छ।
त्यसैले गर्दाखेरि रेलिङ पनि राख्नुपर्छ र लोकेसनहरू पनि राख्नुपर्छ। लोकेसनहरू राख्यो भने चाहिँ कहाँ छु भन्ने कुरा नि पत्ता लाग्छ। कुनै अब हाइकर्सलाई कुनै के किसिमको अप्ठ्यारो भयो भने उसले त्यो लोकेसनमा चाहिँ प्रहरी बोलाउन सक्छ, एयर एम्बुलेन्स बोलाउन सक्छ। लोकेसनहरूको पनि जेनेरेट गर्नुपर्छ भन्छु म चाहिँ। यसरी बाटोमा अग्लो अग्लो भएको झार चाहिँ फाडिएको रहेछ, तर पनि झार फेरि पलाइसकेको छ। त्यो झार पलाउने सिजन नै हो दर्शक महानुभावहरू। एकदमै अग्लो अग्लो झारलाई चाहिँ काटिएको रहेछ, देख्नुहुन्छ पुरा फाँडफुँड बनाएको छ यसरी। डेन्जर पनि थियो पदमार्ग हिँड्नेलाई। यसको माथि टुप्पी नै त पुग्न सकिरहेको छैन आज, एकदम अप्ठ्यारो छ। जहाँबाट धरान देखिन्छ त्यहाँसम्म चाहिँ पुग्ने हो, त्यहाँबाट चाहिँ फर्किने हो। यतातिर हो बाटो हिँड्नेहरूले हो कि कर्मचारी कसले हो, यति चाहिँ गरिदिनु भएछ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हेर्नुहोस्, आज मात्र फाँडेको जस्तो छ, त्यो फाँड्नै पर्ने हो। यसरी झ्याम्म भएको छ बाटैभरि चाहिँ हामीले गर्दाखेरि पनि हुने हो, तर कति बेला गर्ने। एकदमै पसिनै पसिना। आजको यो हाइकिङ तपाईँहरूलाई देखाउँदै आउँदै गर्दाखेरि सांगुरी पदमार्ग दर्शक महानुभावहरू निकै माथि तल अल्टिच्युड कति पर्थ्यो, अल्टिच्युडै हेर्ने बेला भयो। यसरी छ हाम्रो बाटो। यहाँबाट झ्याप्पै झ्याप्पैसँगले जाने, यहाँबाट चाहिँ धरान पनि देखिन्छ आधी अलिकति भनौँ न। यहाँ एउटा पिपल मात्रै छ, देख्नुहुन्छ होला कति राम्रो पिपल छ। डिलोमा बसेर यसले चाहिँ जतिबाट जान्छ भुछिया पनि रोक्छ र पिपल त हाम्रो त देवताको स्वरूप पनि मान्छ। दर्शक महानुभावहरू, यता धरान देखिन्छ होइन, तपाईँहरूलाई मैले जुम गरेर देखाइन्छु ल। हेर्नु त यो धरान यहाँबाट जुम गरेर देखाउँदाखेरि 13 नम्बर वार्ड झ्याप्पैसँगले हाम्रो डिएस साहब, ए डिएसपी होइन, एसएसपी साहबको घर, के पो नाम भुलेँ हाम्रो, हो नामै भुलेँ। यो ठाउँ हेर्नु धरान आदि देखिन्छ यहाँबाट पनि झ्याप्पैसँगले। हाम्रो दाहाल एसएसपी साहबको घर यो डिलमा पर्छ। कहाँनिर यो डिल के दाहाल पो दुर्गा दाहाल होइन, के दुर्गा दाहाल कि के मैले बिर्सेँ नामै, ठ्याक्कै यो डिलमा पर्छ उहाँको। यसरी धरान पनि आदि खर्लपै देखिन्छ दर्शक महानुभावहरू। हामी आएको तल बाटो हो यो बाटो। यो बाटोभन्दा नि त्यहाँ अझै फ्लावर ब्रिज त देखिने रहेछ, श्रम संस्कृति पार्कनिरको फ्लावर ब्रिज कहाँनिर भन्छु म भन्दाखेरि यहाँनिर फ्लावर ब्रिजै छ यहाँनिर। यहाँबाट यता आएर हिँड्दै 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 यहाँ मासतिर आइरहेको छौँ हामीहरू यति बेला यहाँनिर। म चाहिँ यहाँभन्दा माथि गइनँ दर्शक महानुभावहरू, अर्को एपिसोडमा हामी माथितिर हाम्रो भेट हुनेछ। म चाहिँ हिँड्न सकिनँ अब यति नै। म चाहिँ माथितिर नजाने विचार गरेँ, साथीहरू यही बाटो फर्किनुहुन्छ। मेरो यस्तोतिर चाहिँ आजकल एलर्जी निक्लेर यस्तो छ साथीहरू। धरान पर यो सिधा धरान उता ठ्याक्कैसँगले धरान होइन। यसरी चाहिँ आजको हाइकिङ पुरै केसबाट पनि पानी चुइसक्यो। माथि चाहिँ ठुल्ठुलो जङ्गल छ, घारीघुरी छ। अब यतै बसेर साथीहरूलाई पर्खेर जानु पर्ला भन्छु। म चाहिँ माथितिर गइनँ, यो जम्मै धेरै लामै छ साथीहरू। या देश विदेशमा कहाँ कहाँ रहनु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया जानकारी पनि गराइदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई माया पनि गरिदिनु होला भन्न चाहन्छु। अब खासै राम्रो भिडियो त होइन, त्यही पनि अब प्रकृतिलाई देखाइएको छ होइन। धरानमा चाहिँ अब स्वतन्त्रको रूपमा मेयर हर्कराज राई आइसकेपछि भएका गतिविधिहरू अन्तर्गत यो श्रम संस्कृति पार्क पनि हो। त्यसैले गर्दाखेरि ए बर त त्यहाँ पो रोपेको रहेछ, हेर्नु बर त यहाँ रहेछ नि त, अनि पिपल त्यहाँ परतिर, ठिक ठिक डिस्टेन्स। यहाँ बर रहेछ, यहाँ चाहिँ पिपल के, पिपल चाहिँ ठुलो रहेछ, तर बर बढेर ठुलो भइहाल्छ। बर यहाँ रहेछ, म याद नगरेको, बर पिपलै रहेछ नि त। ठिक छ, त्यसै गरिकन अब यसरी चाहिँ मेयर साम्पाङ आइसकेपछि धेरै किसिमका गतिविधिहरू भइरहेछन् होइन। कोही कोही बेला विवाद जस्तो पनि देखिन्छ, घरि के जस्तो पनि देखिन्छ। अब उहाँहरूको अब राजनीतिक अभिष्ट पुरा गर्ने कुराहरू पनि हुन सक्छन् होइन। वडाध्यक्षहरू एकातिर, मेयर साम्पाङ एकातिर हुनुहुन्छ। अब यसमा विवाद पनि आउनुपर्छ कोही बेला। सहजै कुनै पनि काम चाहिँ सहजै गरियो होइन भने त्यो त्यति मजा पनि आउँदैन। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा छँदैछ। त्यसैले गर्दाखेरि कोही कोही बेला त्यस्ता कुराहरू आउँछन्, सामान्य नै सम्झिनुपर्छ। यहाँ एउटा डाँडो देखाउनु पर्यो तपाईँहरूलाई। यो देखिएको डाँडो चाहिँ 20 नम्बर वार्ड पर्छ। यहाँ ठ्याक्कै देखिएको चाहिँ तामाखाम हो दर्शक महानुभावहरू। यो तामाखाम हो। पछिल्लो पल्ट धरानलाई चाहिँ उपमहानगरमा लैजाने भनिसकेपछि विष्णु पादुका क्षेत्र पर्छ। यसलाई पनि धरानमै गाभिएको हो। यो तामाखाम क्षेत्र हो। यहाँभन्दा माथि गयो भने चाहिँ तपाईँको यो डाँडोभन्दा पल्लो डाँडोमा चाहिँ सुम्निमा पारुहाङ राख्ने प्रतिमूर्ति राख्ने स्थल पर्छ। बाबु डाँडा, चिन्डे डाँडा जे भनेर चिन्दा पनि हुने। र त्यहाँनिर चाहिँ बुढा सुब्बा प्याराग्लाइडिङको ठाउँ पनि छ। भोलि पर्सि चाहिँ त्यो प्रतिस्थापन भइरहँदाखेरि, मतलब मैले भन्न खोजेको चाहिँ त्यहाँनिर चाहिँ यदि त के अब भइ नै सक्यो भनौँ न, सुम्निमा पारुहाङको प्रतिमूर्ति प्रतिस्थापनसँगै त्यहाँनिर बुढा सुब्बा प्याराग्लाइडिङको पनि त्यहाँनिर प्रोफेसनल उडान, व्यावसायिक उडान हुन थाल्यो भने हुन्छ नै, एकदमै राम्रो हुन्छ। धरानले एक किसिमको फड्को मार्छ। धरान किन पनि आउनुपर्छ भन्ने कुराहरू धेरै छन्। अर्को कुरा चाहिँ त्यहाँनिर अब बुढा सुब्बा प्याराग्लाइडिङले व्यावसायिक उडान भर्न थालेपछि एडभेन्चर बन्न त्यसको लागि पनि चाहिँ आउनुपर्छ भन्ने मान्यताहरू रहन्छन् साथीहरू। यहाँ धरानको यो विभिन्न भागहरू देखिन्छ, सबै त थाहा हुँदैन, माथितिर चाहिँ 13 हो भन्ने कुरा थाहा हुन्छ। यो माथितिरको एरिया यस्तै छ दर्शक महानुभावहरू, साथीहरू। कुन ठाउँबाट हुनुहुन्छ यति भन्दै, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो भिडियो कृपया जानकारी गराउनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।